हेलो फ्रेन्ड्स, नमस्ते। वनरक्षक नमुना प्रश्नोत्तर भाग 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि वनरक्षकको लिखित परीक्षामा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। साथीहरू, योभन्दा पहिला पनि मैले केही महत्त्वपूर्ण 50वटा प्रश्नहरू राखिसकेको छु र आजको भिडियोमा पनि केही महत्त्वपूर्ण 50वटा प्रश्नहरू फेरि लिएर आएको छु। ओके फ्रेन्ड्स, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरू, सबभन्दा पहिला मैले राखेको छु नेपालका 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा राखेको छु। अब साथीहरूलाई मैले के भन्न चाहेँ भने वनरक्षक तयारी गर्ने सबै साथीहरूले सबभन्दा पहिला तपाईँले नेपालको वन क्षेत्रलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। नेपालका राष्ट्रिय निकुञ्जहरू, त्यस्तै गरेर संरक्षित क्षेत्रहरू, शिकार आरक्ष, वन्यजन्तु आरक्षहरूको बारेमा सबभन्दा पहिला राम्रोसँग अध्ययन गर्नुहोला। मैले सबभन्दा पहिला राष्ट्रिय निकुञ्जहरू राखेको छु, जसमा चाहिँ तपाईँले मेन पढ्नुपर्ने भनेको स्थापना कहिले भएको हो, क्षेत्रफल कति छ, सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो, त्यस्तै गरेर वन्यजन्तु आरक्षको बारेमा, शिकार आरक्षको बारेमा राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। अब कुनै पनि राष्ट्रिय निकुञ्ज के का लागि प्रख्यात छ त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसै क्रममा मैले यो भिडियोमा राखेको छु स्थापना मिति र क्षेत्रफल। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भयो, जसको क्षेत्रफल रहेको छ 952.63 वर्ग किलोमिटर। तपाईँ यसरी सबै 12वटै राष्ट्रिय निकुञ्जको स्थापना मिति र क्षेत्रफल तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँले यहाँ पढ्नुपर्ने भनेको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल भनेको तपाईँको 106 वर्ग किलोमिटर हो र त्यसको स्थापना 2032 सालमा। र सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना भएको थियो 2040 सालमा। यसको क्षेत्रफल छ 3555 वर्ग किलोमिटर। यसरी सानो राष्ट्रिय निकुञ्ज, ठुलो राष्ट्रिय निकुञ्ज र यी राष्ट्रिय निकुञ्जहरू के का लागि प्रख्यात छन् यो कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ यो स्क्रिनसट लिएर वा स्क्रिन पज गरेर पनि तपाईँ सबै राष्ट्रिय निकुञ्जको स्थापना मिति र क्षेत्रफल तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को कुरा, सुदूरपश्चिम प्रदेशभित्र भएका विभिन्न राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरू, महत्त्वपूर्ण धार्मिक स्थलहरू, पश्चिमभित्र रहेका सबै महत्त्वपूर्ण कुराहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू, दोस्रो नम्बरमा मैले राखेको छु वन्यजन्तु आरक्ष, जुन चाहिँ सबभन्दा ठुलो वन्यजन्तु आरक्ष कोशी टप्पु वन्यजन्तु आरक्ष हो। यसको क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ। र अर्को शिकार आरक्ष भनेको एउटा मात्रै छ, जुन ढोरपाटन शिकार आरक्ष हो। यसको क्षेत्रफल तपाईँको 1325 वर्ग किलोमिटर रहेको छ। र अरू थप भन्नाले तपाईँको संरक्षण क्षेत्रहरू रहेका छन् जम्मा 6वटा, जसमा सबभन्दा ठुलो भनेको अन्नपूर्ण र सानो भनेको कृष्णसार संरक्षण क्षेत्र हो। त्यस्तै अगाडि हेरौँ, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 कहिले प्रमाणित भयो त? विक्रम सम्वत 2078 जेठ 10 गते भयो। त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश वन ऐन 2077 मा जम्मा कतिवटा परिच्छेदहरू रहेका छन् त? जम्मा 20वटा परिच्छेदहरू रहेका छन्। र अब सुदूरपश्चिम प्रदेश वन ऐन जुन 2077 छ त्यसभित्र भएका सबै परिच्छेदहरूको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। कुन परिच्छेदमा के रहेको छ त्यसको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो कि 3 नम्बरमा मैले राखेको छु वन्यजन्तु संरक्षण सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कति परिच्छेदमा गरिएको छ भनेको छ। यस्तो खाले प्रश्नहरू आउन सक्ने सम्भावना प्रबल हुन्छ। यसको आन्सर हुन्छ हाम्रो परिच्छेद 14 मा वन्यजन्तु संरक्षण सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै अर्कोमा रहेको छ कबुलियती वन सम्बन्धी व्यवस्था सुदूरपश्चिम प्रदेश वन ऐन 2077 को कति परिच्छेदमा गरिएको छ? परिच्छेद 8 मा गरिएको छ। त्यस्तै अर्कोमा रहेको छ वन ऐन 2076 कहिले प्रमाणीकरण भयो भन्छ। विक्रम सम्वत 2076 असोज 27 गते। सुदूरपश्चिम वन ऐन 2077 र यो वन ऐन 2076 को बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ वन ऐन 2076 मा जम्मा कतिवटा परिच्छेदहरू रहेका छन्? जम्मा 17वटा परिच्छेदहरू रहेका छन् र यी 17वटा परिच्छेदमा के के को व्यवस्था गरेको छ त्यसको अध्ययन पनि तपाईँले गर्नुभयो भने धेरै फाइदा हुनेछ। त्यस्तै अर्को छ हाम्रो धार्मिक वन सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेदमा गरिएको छ त? परिच्छेद 8 मा गरिएको छ। त्यस्तै अर्कोमा राखेको छु सामुदायिक वन सम्बन्धी व्यवस्था वन ऐन 2076 को कति परिच्छेदमा गरिएको छ? परिच्छेद 5 मा गरिएको छ। अर्कोमा छ सर्पगन्धाको कुन भाग प्रयोग गरिन्छ? सर्पगन्धाको जरा प्रयोग गरिन्छ। गुर्जो कस्तो प्रकारको वनस्पति हो? लहरा प्रकारको वनस्पति हो। अर्कोमा छ सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? डिभिजन वन अधिकृतले गर्छ। त्यस्तै अर्कोमा रहेको छ रुखको बिरुवा रोप्ने खाडलको गहिराई र व्यास कति हुनुपर्छ त? 30 इन्टु 30 सेन्टिमिटरको हुनुपर्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ वन भन्नाले न्यूनतम कति क्षेत्रफल रुख बिरुवाले ओगटेको क्षेत्रलाई जनाउँछ? न्यूनतम 0.5 हेक्टर क्षेत्रफल चाहिँ रुख बिरुवाले ढाकेको छ भने त्यसलाई हामी वन भन्न सक्छौँ। त्यस्तै अर्को रहेको छ बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? टिक भन्ने बिउलाई चाहिँ हामी बिउ छर्नुभन्दा पहिला तातो पानीमा भिजाउन सकिन्छ, जसमा तपाईँको अप्सनहरूमा सिसौ, सिमल, उतिस, खैर गरेर दिन सक्छ। अर्कोमा रहेको छ नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2017 सालमा भएको हो। त्यस्तै अर्को छ नेपालमा वन जङ्गलको राष्ट्रियकरण कहिले गरियो? विक्रम सम्वत 2013 सालमा। त्यस्तै अर्कोमा रहेको छ विश्व वन दिवस कहिले मनाइन्छ? मार्च 21 मा मनाइन्छ। त्यस्तै अर्को रहेको छ नेपालमा कुन किसिमको वन सबभन्दा धेरै पाइन्छ? किसिम भन्नाले वनका धेरै प्रकार रहेका छन्, कोणधारी, पतझर, सदाबहार वनहरूमध्ये सबभन्दा बढी वन कस्तो पाइन्छ भन्न खोजेको छ। यहाँ आन्सरमा मिश्रित हुन्छ, किनभने नेपालमा अब कोणधारी जङ्गल, झाडीयुक्त जङ्गल, पतझर जङ्गल, सिङ्गल सिङ्गल जङ्गल भन्दा पनि मिश्रित किसिमको वन जङ्गल बढी पाइएको पाइन्छ। अर्कोमा रहेको छ सामुदायिक वनको भू स्वामित्व कसको हुन्छ त? नेपाल सरकारको हुन्छ। डिभिजन वन कार्यालयहरू कुन सरकार अन्तर्गत पर्छन् त? प्रदेश सरकार अन्तर्गत पर्दछन्। अर्कोमा रहेको छ नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? लोक्ताबाट बनाइन्छ। त्यस्तै अर्कोमा रहेको छ वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्र घोषणा गर्ने कार्य कसले गर्दछ? प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालय। त्यस्तै अर्को रहेको छ कुनै वन्यजन्तुले वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम परिवारलाई प्रदान गर्दछ? करिब 10 लाखसम्म क्षतिपूर्ति दिन्छ। त्यस्तै अर्कोमा रहेको छ अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 मा मनाइन्छ। नेपालमा खोटो सङ्कलन गरिने मुख्य बिरुवा प्रजाति कुन हो त? खोटे सल्लाह हो। सल्लाहको पनि विभिन्न प्रजाति हुन्छ, त्यसमध्ये खोटे सल्लाहबाट चाहिँ खोटो सङ्कलन गरिने रहेछ। त्यस्तै अर्कोमा रहेको छ काठमाडौँबाट सबैभन्दा नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको आन्सर हुन्छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। त्यस्तै अर्को रहेको छ नेपालमा बाघको जम्मा सङ्ख्या कति छ त? 235 रहेको छ। कत्था कुन काठबाट बनाइन्छ? खयरको काठबाट। त्यस्तै अर्कोमा रहेको छ प्रकृतिको कुचिकार भन्नाले कुन जीवलाई चिनिन्छ? गिद्धलाई चिनिन्छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय वन क्षेत्रको प्लट निर्धारण कसले गर्दछ? जिल्ला वन अधिकृतले गर्दछ। त्यस्तै अर्कोमा रहेको छ ढोरपाटन शिकार आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु कुन कुन हुन् भनेको छ। यहाँ मुख्य वन्यजन्तु भन्नाले नाउर, झारल र हिमाली भालु हुन्। अब अप्सनहरूमा दिएका मध्येबाट नाउर, झारल वा हिमाली भालु नै आन्सर हुन्छ। त्यस्तै अर्को रहेको छ नेपाल सरकारले कुन जडीबुटीलाई विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ? ओखरको बोक्रालाई। त्यस्तै अर्कोमा रहेको छ सरकारद्वारा व्यवस्थित वनको व्यवस्थित व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्दछ? जिल्ला वन कार्यालयले। त्यस्तै अगाडि रहेको छ सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनुपर्छ? 50% महिला सहभागी गराउनुपर्छ। त्यस्तै अर्कोमा छ नेपालले बाघको सङ्ख्यालाई कहिलेसम्म दोब्बर पार्ने योजना राखेको थियो? आन्सरमा 2022 सम्ममा। वन विभागको स्थापना कहिले भयो? विक्रम सम्वत 2008मा। वन क्षेत्रमा माहुरीको घार राखिएमा मासिक दस्तुर कति तोकिएको छ? रु 5 तोकिएको छ। त्यस्तै अर्को रहेको छ वन विभागको प्रचार प्रसार शाखाले प्रकाशित गर्ने वन सम्बन्धी जानकारीमूलक पत्रिकाको नाम के हो भनेको छ। साथीहरू तपाईँहरू कतिको तयारी गर्दै हुनुहुन्छ है, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यसको आन्सर सहित तपाईँ यो क्वेसनको आन्सर कमेन्ट गर्नुहोला। यो क्वेसनको आन्सर मैले तपाईँको लागि छोडेँ। त्यस्तै अर्कोमा रहेको छ छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? कान्जी घर भनिन्छ। त्यस्तै अर्कोमा रहेको छ नेपालमा वन महोत्सव कहिले मनाइन्छ? मार्च 21 मा मनाइन्छ। खोटो सङ्कलन कुन महिनादेखि कुन महिनासम्म गरिन्छ है, यसको आन्सर पनि तपाईँ कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। यसको आन्सर के हुन्छ, सही आन्सर कमेन्ट गर्नुहोला। खोटो सङ्कलन कुन महिनादेखि कुन महिनासम्म गरिन्छ, एकदमै सरल प्रश्न रहेको छ। त्यसै अर्कोमा रहेको छ नेपालमा सर्वप्रथम कहिलेदेखि वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको हो त? विक्रम सम्वत 2002 देखि। र अर्को रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 2028 सालमा भएको हो। साथीहरू यसरी आज पनि 43 वटा प्रश्नहरू यहाँहरूमाझ राखेँ र छुटेका दुईटा प्रश्नहरूको आन्सर तपाईँ कमेन्ट गर्नुहोला।